नेपाली क्रिकेट प्रेमीहरूका लागि बहुप्रतीक्षित बनेको चितवनमा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माणको काम तीव्र रूपमा अघि बढेको छ। धुर्मु सुन्तली फाउन्डेसनले आर्थिक अभावको कारण देखाएर निर्माणको काम छाडेपछि रंगशाला अलपत्र परेको थियो। तर भरतपुर महानगरपालिकाले पहल लिएपछि अहिले संघीय सरकार, बागमती सरकार र भरतपुर महानगरको सहकार्यमा रंगशालाको निर्माण युद्धस्तरमा भइरहेको छ। 81 साल असार 23 गतेदेखि हिमालयन कालिन्चोक बीबीआर निर्माण कम्पनीले रंगशालाको काम गरिरहेको छ। निर्माण कम्पनीले 78 करोड 50 लाख 91 हजार रुपैयाँ लागतमा रंगशाला निर्माण गरिरहेको छ। रंगशाला निर्माणका लागत बागमती सरकारले 75 करोड र भरतपुर महानगरपालिकाले 5 करोड रुपैयाँ विनियोजन गरेको छ। निर्माण थाले लगतै 5 महिनामा भएको प्रगतिले तोकिएको समयभित्रै निर्माण सकिने देखिएको आयोजनाका प्रोजेक्ट म्यानेजर वीरेन्द्र कुमार यादवले बताएका छन्। उनका अनुसार रंगशालामा दैनिक 150 देखि 175 जना कामदारबाट काम भइरहेको छ। इन्जिनियर रञ्जित शाहका अनुसार निर्माण थालेको 5 महिनामा करिब 13% काम सम्पन्न भइसकेको छ। अहिले दर्शक बस्ने स्ट्यान्ड, खेल मैदान बनाउने सहितका काम भइरहेको छ। चितवनको भरतपुर महानगरपालिका 15 स्थित रामपुरमा निर्माण भइरहेको रंगशालाको खेल मैदानमा दर्शक बस्ने 3 तहको प्याराफिट र भिआइपी टावर तथा खेलाडीहरू बस्ने टावर निर्माण गरिने शाहले बताए। रंगशाला 26 महिनाभित्र तयार हुने सम्झौता छ। गएको माघमा रंगशाला निर्माणका लागि आवश्यक बजेट सुनिश्चित गरिएको थियो। रंगशाला निर्माणका लागि बागमती प्रदेश सरकारको बैठकले बजेट सुनिश्चित गरेको हो। रंगशाला निर्माणको प्रथम चरणका लागि रु 75 करोड बराबर लागत अनुमानको 70% प्रदेश सरकारले बेहोर्ने र त्यसको स्रोत सुनिश्चित गर्ने निर्णय गरेको थियो। धुर्मु सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा 75 साल माघमा गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम सुरु गरेको थियो। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुस र उपाध्यक्ष कुञ्जना घिमिरे सुन्तलीले संयुक्त रूपमा डोजर चलाएर सो रंगशाला निर्माण कार्यको शुभारम्भ गरेका थिए। 20 बिघा 8 कट्ठामा जग्गामा निर्माण सुरु गरिएको सो अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको लागत 3 अर्ब अनुमान गरिएको थियो। त्यसका लागि फाउन्डेसन र भरतपुर महानगरपालिका बीच सो रंगशाला 2 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने गरी सम्झौता भएको थियो। तर बीचमै बजेटको व्यवस्थापन गर्न नसकेर उल्टै ऋणमा डुबेपछि फाउन्डेसनले निर्माणबाट हात झिक्दै महानगरलाई सो रंगशाला हस्तान्तरण गरेको थियो। रंगशालाको 30% भन्दा बढी निर्माण सम्पन्न भइसकेको थियो। रंगशाला निर्माण थालेको धुर्मु सुन्तली फाउन्डेसनले 5000 बस्ने प्याराफिट तयार गरेको थियो। रंगशालामा मैदानसहित 5वटा पिच, मैदानमा ड्रेनेज सहित पछिल्लो प्रविधि अपनाएर मैदान निर्माण, 2वटा 3-3 तलाको टावर बनाइनेछ। एउटामा भिआइपी र खेलाडी रहनेछन् भने अर्कोमा मिडिया, अम्पायर र कर्पोरेट बक्सहरू हुनेछन्।